हामी चेतनाविहीन छौँ, केही पनि काम छैन। डाक्टर गोपाल गुरुङज्यूले अन्तिम किताब लेख्नु भएको छ, नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद र बाहुनवाद किताब लेख्नु भएको छ। मङ्गोलवाद दर्शन कहिले मात्र स्थापित हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला माओवाद कम्युनिस्ट सिद्धिनुपर्छ यो मुलुकमा। कम्युनिस्ट सिस्टम सिद्धिएपछि बल्ल ब्राह्मणवाद सिद्धिन्छ, तब मात्रै बल्ल मङ्गोलवाद आउँछ। मङ्गोलवाद आइसकेपछि मात्र बल्ल मङ्गोल र आर्य निग्रोको ब्यालेन्स हुन्छ, समानता हुन्छ भन्नुभएको छ। तर धेरै मान्छेले के भन्दछ यहाँ, मङ्गोलवादले मङ्गोलको मात्रै रक्षा गर्छ, बाहुनको रक्षा गर्दैन, आर्य बाहुनको त रक्षा गर्दैन, आर्यको रक्षा गर्छ। यो कुरा बुझ्नुहोस् फेरि। ब्राह्मण क्षेत्रीय आर्य हुन्, ब्राह्मण क्षेत्रीय आर्य भएर बस्न पायो, तर बाहुन क्षेत्री नै भएर बस्न पाउँदैन, किनभने त्यो दासत्व, त्यो सामन्तवाद प्रतीक हो त्यो। त्यसकारणले बाहुन क्षेत्रीयहरू आर्य भएर अन्तर्राष्ट्रिय जगतको मानव भएर चाहिँ बस्न पाउँछ। त्यसले गर्दा मङ्गोल, आर्य र निग्रोलाई सन्तुलन गर्ने दर्शन नै मङ्गोलवाद दर्शन हो। त यो दर्शनको स्थापित गर्ने डाक्टर गोपाल गुरुङ हुनुहुन्छ, जसले नेपालमा कम्युनिस्ट, असली कम्युनिस्ट कोही पनि छैन। कम्युनिस्टको कारण र बाहुनवाद हिन्दूवादको कन्डिसन थोडा बहुत मिल्ने भएको हुनाले यिनले कम्युनिस्टको नाममा हाम्रो मान्छेलाई मार्न सजिलो भयो। कम्युनिस्टको नीति भनेको द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त हो। द्वन्द्वात्मक भौतिकवाद, कुट्नुपर्छ, पिट्नुपर्छ, मार्नुपर्छ भन्ने नीति चाइनामा माओ सेतुङले भनेका थिए। सत्ता शक्ति भनेको बन्दुकको नालबाट मात्र आउँछ, सम्झाएर बुझाएर भाषण गरेर कसैले सुन्नेवाला छैन भनेका थिए। त्यो चाइनाको हकमा ठिक थियो होला, तर नेपालको हकमा यो गलत छ। किन छ भन्दाखेरि चाहिँ नेपालमा हिन्दूवादले शूद्रलाई मारेको पाप लाग्दैन, त्यही माथि राजनीतिले पनि कम्युनिस्टले पनि के भन्छ, मार्न कुट्न पाइन्छ, बन्दुकको नालले मात्रै शक्ति आउँछ भन्ने सिद्धान्त लागू गरेर हामीलाई कम्युनिस्टको नाममा सिद्ध्याउँदै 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 जानुको कारण यो। त्यसकारणले मङ्गोलवाद दर्शनको स्थापना भइसकेपछि, मङ्गोलवाद दर्शनले जग हालेपछि अब कम्युनिस्टका द्वन्द्वात्मक भौतिकवादको खैरेत छैन यो मुलुकमा। त्यसकारणले गर्दा तपाईँलाई हिजो विगतमा केही दिन अगाडि तपाईँले उदाहरण पनि हेर्न सक्नुभएको छ। विप्लव भन्ने जुन माओवादी थियो, कम्युनिस्टको नाममा हतियार उठाउँछु भनेर बसिरहेको विप्लव किन चाहिँ केपीले घोक्र्याएर चाहिँ आफ्नो चाहिँ मूल घरमा ल्यायो त? तपाईँलाई यो कुरा धेरै मान्छेलाई पनि थाहा हुँदैन फेरि कि मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि हतियार उठाउने स्थिति आयो भने विप्लवलाई उहाँ तयार गर्नुपर्ने हुन्छ। चुनाव लिएर गयो भने उता काङ्ग्रेसलाई तयार गर्छ, एमालेलाई तयार गर्छ, उसलाई राप्रपालाई तयार गर्छ कि यसलाई घेरा मार्नु पर्यो भन्ने कुरा यिनको सिद्धान्त हो। किन यतिका साह्रो हामीलाई घेरा मार्न खोजेको त भन्दाखेरि यो कुरा तपाईँ एक शब्दबाट बुझ्नुहोला कि राममणि दीक्षित भन्ने एउटा बाहुन थियो, उनले 2012 सालमा बाहुन क्षेत्रीको भलो कसरी हुन्छ भनेर भलो कुराको नमुना भन्ने एउटा किताब लेखेका छन् कि यो देश भनेको बाहुन क्षेत्रीको होइन। त्यो बाहुन राममणि दीक्षितले लेखेको के कुरा हो, यो मैले बोलेको होइन कि यो देश जङ्गलीहरूको, भुस्टिङ्ग्रेहरूको, पाखे पर्वते खर्पने ढाक्रे ढोक्रेको देश हो। राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्डा बाहुन क्षेत्री हुली चुनु मटवाली कबै नहुल्नु भनेर भलो कुराको नमुना दिएर जसले शासन चलाउँथ्यो उनलाई चाहिँ यो सल्लाहकारको रूपमा सुझाव दियो। राजा महेन्द्रलाई सुझाव दिएपछि राजा महेन्द्रले 1680 बिघा जमिन त्यहाँको थारू मूलवासीलाई लखेटेर मणिग्राम भन्ने जमिन अहिले पनि छ, बुटोलबाट भैरवा जाने भन मणिग्राम छ, हो त्यो चिज पायो उनले। अब यस्तो खालको षड्यन्त्र छ कि यो षड्यन्त्र यही नै हामीसँग चाहिँ के भइरहेको छ, निरन्तर त्यही नीतिमा चाहिँ हामीलाई भुलाइरहेका छन् यिनीहरूले। त्यसकारणले एक शब्दबाट नै हामीले बुझ्न सक्छौँ कि भनेको छ यो देश भनेको जङ्गली बुस्टिङ्ग्रे, हामी मूलवासी मङ्गोललाई घृणा गरेर भनेको जङ्गली बुस्टिङ्ग्रे पाके पर्वते हो। यिनलाई कहिले पनि जान्ने सुन्ने पढ्ने लेख्ने नबनाइदेऊ भगवान। यिनीहरू जान्ने सुन्ने लेख्ने भए भने हाम्रा सिरीखुरी कहाँ जान्छ? सिरीखुरी भनेको चाहिँ यो बर्बाद हुन्छ, हामी यो देश हाम्रो होइन भनेको। यस कारणले गर्दाखेरि सकेसम्म हाम्रो मान्छेलाई उनले गुमराहमा राख्न चाहन्छ। अब त्यो गुमराहबाट हामी निस्किनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको दर्शनलाई बदनाम गर्नको लागि कैयौँ प्रयास गरियो। मङ्गोल नामबाट हतियार उठाउन लगाइयो। कतिपयले मङ्गोलवाद दर्शनलाई राम्रोसँग भित्री तहबाट नबुझेर पूर्ण रूपमा यो दर्शनको ज्ञान नलिएर चाहिँ कोही कोही मान्छेले चाहिँ हतियारै उठाएर जानुपर्छ, हामी पनि माओवादी जस्तै कम्युनिस्ट जस्तै भनेर कतिपयले त्यो गरेको अवस्था पनि थियो हिजोको दिनमा भने।
योभन्दा विगतमा श्रीनिवास काण्ड, श्रीनिवास आचार्य भन्नेले आफूले आफूलाई गोली हान्न लगाएर हाम्रो मान्छे एमएनओको पर्चा लिएर चाहिँ मङ्गोलको नामबाट झन्डै भजाएर चाहिँ हामीलाई त्यो हालत पनि बनाएको थियो। हाम्रो सङ्गठन खारेज गर्नेदेखि के केसम्म गरेन यिनीहरूले। तर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जो चाहिँ चेलाहरू हो, अब साँच्चीकै विचारको लडाइँमा अगाडि बढ्यो, विचारको लडाइँ, सिद्धान्तको लडाइँमा अगाडि बढिसकेको एउटा स्थिति छ। संसारमा तीनवटा शक्तिबाट मात्रै आज संसारमा राजनीतिक शक्ति हासिल भएको छ। हेर्नुहोस्, यसमा भौतिकवादको शक्ति, तपाईँको एउटा हतियारको शक्ति, भौतिकवादलाई चाहिँ एउटा हतियार सहितको शक्ति भनिन्छ, त्यो पनि गलत भइसक्यो, त्यो काम छैन भने अर्को शक्ति भनेको तपाईँको पैसाको शक्ति, पैसाको शक्तिले पनि अब केही गर्नेवाला छैन अब यो देशका मूलवासी मङ्गोलहरूलाई। हतियारको त कुरो छ, अब वैचारिक शक्ति, दिमागी शक्तिलाई मात्रै अब लिएर जाँदैछ। त्यसकारणले यी सबै कुरा अब दिमागी शक्तिमा जाने भयो, यिनले अब हतियार उठाउँदैन, विचार नै यिनको सबैभन्दा शक्तिशाली भइसकेपछि अब त्यो केपीले के भन्यो उतापट्टि चाहिँ तपाईँको विप्लवलाई, अब तेरो काम छैन के त, अब फिर्ता भएर आइज, त्यहाँ जाँदैन कोही पनि। हेर्नुहोस्, मूल राजनीति मूल घरमा अब आएर मात्रै अब अगाडि बढ्यो भने यिनलाई रोक्न सकिन्छ, होइन भने चाहिँ अब यिनलाई चाहिँ त्यहाँ जानु भएन, सकिँदैन। र म अन्तिममा छु। अब यहाँनिर कुरा के हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दु मूलवासी मङ्गोलहरूको साझा घर हो र यो सुरक्षित घर हो मैले भने। तर यसको अर्थ फेरि धेरै मान्छेलाई थाहा नहोला, कसरी सुरक्षित हुन्छ, के हुन्छ, के भइराखेको छ। अब मैले यसलाई थोरै उदाहरण दिन चाहन्छु। तपाईँहरू गाउँमा चाहिँ सिकार खेल्नु भएको होला, कोही पुरानो पुरानोहरू। म गाउँमा चाहिँ मैले पनि सिकार खेलेको थिएँ है। जङ्गलमा सिकार खेल्न जाने बेला के हुन्छ त भन्दाखेरि दुई तिनवटा बन्दुके हुन्छ, बन्दुके चाहिँ दुई तिनवटा हुन्छ। त्यो चाहिँ अरू मान्छे बन्दुके हुँदैन, अरू मान्छेले त्यो जङ्गली जनावरलाई लखेट्ने मान्छे हुन्छ, अरू धेरै हुन्छ। अब त्यो जङ्गलमा बसिराखेको, स्वतन्त्र रूपले जङ्गलमा बसिरहेको जनावरलाई, घोरल मृग अब के के छ, त्यसलाई चाहिँ मार्नको लागि अब ती मान्छेले के गर्छ भने दुईटा खेल खेल्छ। त्यहाँ बन्दुके हुन्छ, बन्दुके चाहिँ उता लुकेर बसेको हुन्छ, शान्त तरिकाले हल्ला नगरिकन, नखोकिकन, अब चाहिँ कुनै आवाज ननिकालिकन शान्त हिसाबले ऊ बन्दुके त्यहाँ बसिराखेको हुन्छ। तर अब उता जहाँ चाहिँ तपाईँको जो जङ्गली जनावर सुरक्षित हिसाबले भाग्ने ठाउँ छ, हो त्यतातिर आतङ्क सिर्जना गरिन्छ। ती मान्छेको जसको हातमा हतियार हुँदैन, उसले है है र हुइ हुइ ढुङ्गा पल्टाउँदै हिँडिराखेको हुन्छ। जहाँ जनावर भाग्ने ठाउँ छ त्यतापट्टि आतङ्क सिर्जना गराउँछ। अब त्यो जङ्गली जनावरलाई के थाहा हुन्छ त भन्दाखेरि, हेर अब यताबाट मान्छे आयो, ढुङ्गा मुढा गर्यो, यता भाग्यो भने त मलाई बर्बाद गर्छ, छोप्छ, मार्छ यिनीहरूले। अब म चाहिँ यता होइन, जहाँ शान्त अनुभूति भइराखेको हुन्छ त्यतापट्टि भाग्छ त्यो। तर त्यसलाई थाहा हुँदैन, झन् शान्त ठाउँमा बन्दुके बसिया छ भन्ने उसलाई थाहा हुँदैन। जहाँ चाहिँ अशान्ति भइरहेको छ, जहाँ आतङ्क भइरहेको छ, त्यतापट्टि भाग्न चाहन्न उसले, किनभने बरु चाहिँ उसले उतै भागेको भए उसको हातमा बन्दुक हुँदैन, उसकै ज्यानमाथि उफ्रेर गए पनि त्यो केही पनि गर्न सक्दैन थियो। तर ऊ चाहिँ त्यहाँबाट डराउँछ, शान्ति भएको ठाउँतिर जान्छ र बन्दुकेले ड्याममा पारेर उनलाई सिध्याउँछ। हेर्नुहोस्, अब यो म कहाँनिर जोड्दैछु त भन्दाखेरि सबै एमाले, काङ्ग्रेस, माओवादी भनेको बाहुन बन्दुके हो त्यहाँ बसेछ। काङ्ग्रेसको बन्दुके यति बेला शेरबहादुर, एमालेको बन्दुके केपी ओली। अब उता प्रचण्डलाई चाहिँ अहिले के बना यताउता बनाउँछ प्रचण्डलाई, अब हुँदैन है, अब यहाँ सिकारहरू चाहिँ यता एउटा नाकाबाट मात्र होइन, अर्को नाका पनि यहाँ आउँदैछ भनेर प्रचण्डलाई अहिले उसले यसो यसो उसो उसो गरेको छ, अर्को नाकामा पठाउनु लाग्छ। माधवलाई अर्को नाकामा, अब उहाँ चाहिँ तपाईँको झलनाथलाई अर्को नाकामा, अनि उता तपाईँको राप्रपाको त्यो कमल थापा अर्को नाकामा बसिया छ। अब तपाईँको जनमोर्चाको चित्रबहादुर केसी अर्को नाकामा बस्यो, मोहन विक्रम सिंह अर्को नाकामा बस्यो, बाबुरामलाई अर्को नाकामा पठाएछ। हेर्नुहोस्, नाका नाकामा उनले बन्दुक लिएर बस्यो। अब यो देशका मूलवासी मङ्गोलहरू भनेको चाहिँ पक्का जङ्गली जनावर जस्तै हो, असली कस्तुरी मृग जस्तो। कस्तुरी मृग यो देशका पक्का चाहिँ बहुमूल्य जनावर हो।
कि गोपाल गुरुङज्यूले लेख्नु भएको छ, हामी मूलवासी भनेको कस्तुरी मृगले आफ्नो बिना नचिनेर रनबन्न हिँड्यो अनि चाहिँ कहाँ बसाउँदैछ भनेर संसारभरि डुल्दाखेरि उनलाई मार्यो अनि मारेर चाहिँ खत्तम गरिदियो, उसको बिना बेचिदियो, बेच्नेहरू धनी भए भनेर चाहिँ उहाँले लेख्नु भएको छ। हो, त्यो उदाहरण यहाँनिर सेटिङ हुन्छ कि हामीलाई चाहिँ कस्तुरी मृग यो देशका असली मूलवासी मालिक हो। हामीलाई के गरेको छ, अब ती पार्टीमा चाहिँ शान्ति महसुस गराउँछ। तपाईँलाई सुन्नु भएको होला, काङ्ग्रेसमा जाति कुरा आउँदैन, मङ्गोल आर्य निग्रोका कुरा आउँदैन, उता आउँदैन, यहाँ सबै मिलेर बस्या, यहाँ यस्तो गर्यो उसो गर्यो, तपाईँ यहाँ आउनुहोस् ऊ आउनुहोस् भनेर शान्तिको अनुभूति बनाउँछ हाम्रो मान्छेलाई अरू अरू पार्टीमा। तर मङ्गोल नेसनल अर्गनाइजेसन जो सुरक्षित घर हो, सुरक्षित ठाउँ हो, यसलाई आतङ्कित बनाउँछ। ए मङ्गोलमा जान हुँदैन, जातीय लडाइँ हुन्छ, मान्छे मार्छ, बाहुन खेद्ने गरे, ऊ के गर्ने गरे, ओ यहाँ के काण्ड भयो अरे, ऊ गर्यो अरे भनेर काण्डको सिर्जना गर्छ। तपाईँ देवदहमा यो एक पहिलो अधिवेशनमा तपाईँ देख्नुभयो होला, त्यो चाहिँ आतङ्क सिर्जना गर्न खोजेको एउटा स्थिति मात्र हो। अब हेर्नुहोस्, अब तपाईँले साँच्चैकै यहाँ डराएर मङ्गोलमा चाहिँ जानु हुँदैन, ए यहाँ मान्छे मार्छ यो मार्छ भनेर तपाईँले चाहिँ अब यता आउनु भएन। शान्ति अनुभूति भइराखेको काङ्ग्रेस कम्युनिस्ट एमालेमा तपाईँ जानुहुन्छ अनि बन्दुके त माथि त बाहुन छ, त्यो मेन मेन अध्यक्ष त बन्दुकी हो उनीहरू, उनले तपाईँलाई कुन बेला ड्याङ पार्छ सिद्धिन्छ त थाहै हुँदैन। त्यो ड्याङ पार्ने हतियार भनेकै हिन्दूवाद ब्राह्मणवाद हो, त्यो देखिँदैन, नदेखेर सिद्धिन्छ। आजसम्म भएको त्यो। त्यसले गर्दाखेरि चाहिँ अब हामी त्यसो त्यो गर्नु हुँदैन। अब हामी प्रत्येक हाम्रो भोट हेर्नुहोस्, अमूल्य भोट, यो बहुत अमूल्य भोट हो। देश फिर्ता गर्ने भोट पनि, देश फिर्ता गर्ने शक्ति अन्तिममा चाहिँ तपाईँको त्यही भोट हो। अस्तित्व प्राप्त गर्ने पनि अन्तिममा त्यही भोट हो। यो देशलाई दिगो शान्ति दिगो विकास गर्ने पनि त्यही भोट हो। यो देशमा भ्रष्टाचार रोक्ने पनि त्यही भोट हो। यो देशमा चाहिँ हाम्रो सन्ततिलाई फिर्ता गरेर आफ्नै देशमा स्वरोजगार बनाउने पनि त्यही भोट हो। हेर्नुहोस्, ठुलो महत्त्व छ यसको। अब तपाईँले यो भोटलाई चाहिँ मूल्यहीन सोचेर जाबा 1000 रुपियाँमा, 500 रुपियाँमा, तपाईँको एक गिलास रक्सीमा, एक चोक्टा मासुमा चाहिँ तपाईँले तुलना गरेर तपाईँले चाहिँ अरू पार्टीमा भोट हाल्नुभयो भने हेर्नुहोस्, सक्यो, खत्तम भयो। हाम्रो मान्छे बेचिन रोकिँदैन, हाम्रो सन्ततिहरू चाहिँ खत्तम भएर बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरै गम्भीर कुरा चाहिँ हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। हामीमाथिको अन्याय, हामीमाथिको अत्याचार, हामीमाथिको विभेद र आउने दिनमा यहाँहरूको जति पनि चुनावी एउटा रणनीति छ, हामी त्यहाँबाट जाँदैछौँ। वैचारिक र सैद्धान्तिक नीतिको अन्तिम नीति भनेको अन्तिम यात्रा, अन्तिम गन्तव्य स्थान भनेको चुनाव हो। त्यो चाहिँ अहिंसात्मक सिद्धान्तबाट जाने एउटा नीति हो। त्यसले गर्दाखेरि तपाईँहरू कहीँ पनि नहिचकिचाउनु होला। अब यसमा दुईटा कुरा आउन सक्छ उनीहरूले कि अहिले चाहिँ एमएनओले जित्दैन, हामीलाई नै सपोर्ट गर्नुहोस्, अर्कोचोटि जित्ने बेलामा चाहिँ हामीले तपाईँलाई भोट दिउँला भन्ने खालको कुरा आउन सक्छ। त्यसमा पनि तपाईँ नझुक्किनु होला कि जितोस् नजितोस्, तर आफ्नो अमूल्य भोट चाहिँ कम्तीमा आफैले सुरक्षित गर्नुपर्छ। गलत ठाउँबाट जान दिनु भएन। कम्तीमा पनि तपाईँले गलत ठाउँमा प्रयोग गर्नुभयो भने त त्यसले त तपाईँलाई असर गर्छ, हाम्रो सन्ततिलाई असर गर्छ। एउटा कुरा। अर्को कुरा, हाम्रै अनुहारकालाई उठाउँछ। अब यिनीहरूले हेर्दै जानुहोस्, अब किन बाहुन क्षेत्रीको त कुरा त आउँदैन, किनभने हाम्रै अनुहारकालाई यताबाट मगर उठ्यो उताबाट मगरै उठाउँछ, यताबाट कामी उठ्यो कामी उठाइदिन्छ, गुरुङ उठ्यो गुरुङ उठाइदिन्छ, नेवार उठ्यो नेवार उठाइदिन्छ। अब यसमा हाम्रो मान्छेलाई कन्फ्युजन बनाउँछ। के गर्ने होला त्यस बेला भन्ने कुरा चाहिँ तपाईँले अब अगाडि बढाउनुहोस् कि त्यो जति पनि हाम्रा अनुहारकाहरू छन् त्यो उतापट्टि गएर चाहिँ हाम्रो अनुहारकाहरूलाई चाहिँ अरू पार्टी बाहुन पार्टीबाट उठाउनुको मतलब हो, त्यो चाहिँ चारो हो, हाम्रो मान्छेलाई फसाउनलाई चारो बनाउँछ। अब तपाईँको माछा चारो हेरेर चाहिँ माछा फस्छ।